गरेको बडा दशैं, दीपावली, छठ, ईद लगायतका महान चाडको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यसै गरी अहिलेको यो विषम परिस्थितिमा हामी सबै संयमित भएर चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। राष्ट्र जो निकै सङ्कटमा भएको महसुस भएको छ। आज यी महसुसका कारणले पनि तैपनि हामीले यो चाडबाड लक्षित गरेर नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले चाहिँ देशभरि सवारी साधनलाई दुरुस्त रूपमा चलाउनको लागि हामीले अनुरोध पनि गरेका छौँ र आम नागरिक उपभोक्तालाई थाक थलो पुर्याउने हाम्रो गहन जिम्मेवारी भएको कारणले गर्दा पनि सबैमा आउँदै गरेको महान चाड बडा दशैं, दीपावली, छठ लगायतको ईदले पनि सबैको चाहिँ शुभ रहोस्, यात्रा शुभ रहोस्, सुरक्षित रहोस् र चाहिँ सबै व्यवसायको उन्नति प्रगति होस् र अहिलेको जुन पीडा यो चाहिँ राष्ट्रलाई परेको जुन चाहिँ एउटा चाहिँ रूपान्तरण चाहिँ अवस्थामा हामी अगाडि बढेका छौँ, यसमा सबै सुरक्षित मेलमिलापसहित अगाडि बढौँ भन्ने कामना पनि गर्न चाहन्छु। यसै गरी अहिले रहेको यो 13 खरब लगानी, 15 लाख श्रमिकहरूको यो ठुलो नेपालीहरूको मात्र जुन इन्डस्ट्री सार्वजनिक यातायात छ, यसलाई आगामी दिनमा अझै वैज्ञानिक रूपमा अझै यसलाई चाहिँ नागरिक उन्मुख बनाएर हाम्रा सेवा सुविधालाई कसरी हामीले चुस्त दुरुस्त राख्न सक्छौँ, हाम्रो लगानीको सुरक्षा र श्रमिकको लागि पनि सामाजिक सुरक्षा लगायतका विषयहरूमा कसरी जोडेर एउटा नयाँ वैज्ञानिक रूपले प्रविधि मैत्री रूपले हामीले सार्वजनिक यातायातलाई अगाडि बढाउने यो चाहिँ अगाडि बडा दशैं दीपावली महान चाडको पूर्व सन्ध्यामा सबैमा अनुरोध पनि गर्न चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद।
म सार्वजनिक यातायात केन्द्रीय महासङ्घको तर्फबाट आम व्यवसायी, यातायात व्यवसायी, समग्र व्यवसायी, मजदुर, कर्मचारी, आम नागरिकहरूमा यो विषम परिस्थितिमा बडो कष्टकर अवस्था रहँदा रहँदै पनि तपाईँ हाम्रो सामु दसैँ आएको छ। यसलाई उल्लासका साथ नभएर एउटा सामान्य रूपमा आवत जावत गर्न सक्ने परिस्थिति निर्माण गर्दै सबैलाई म विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। सुरु गरौँ आजका प्रमुख समाचार। तीनवटा सवारी साधन एक आपसमा ठोक्किँदा 31 जना घाइते। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 19 बस्तीपुर नजिकै आज दिउँसो तीनवटा सवारी साधन आपसमा ठोक्किँदा 31 जना यात्रु घाइते भएका छन्। चितवनबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 6 ख 2119 नम्बरको यात्रुवाहक बसको टायर पड्किएर अनियन्त्रित भई हेटौँडाबाट चितवनतर्फ आउँदै गरेको ना 6 ख 8180 नम्बरको मालवाहक ट्रकसँग ठोकिएको र सो ट्रक अनियन्त्रित भई काठमाडौँबाट बारातर्फ आउँदै गरेको ना 7 ख 1774 नम्बरको तेल बोक्ने खाली ट्याङ्करलाई ठक्कर दिई दुर्घटना हुँदा बस र ट्रकमा सवार गरी 31 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। नवनियुक्त 4 मन्त्रीले लिए शपथ। नवनियुक्त 4 मन्त्रीले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल, विज्ञ मदन परियारले मन्त्रीको शपथ लिएका हुन्। सिन्हाले उद्योग, कानुन र भूमि मन्त्रालय, पुनले शिक्षा, विज्ञान तथा प्रविधि, खरेलले सञ्चार तथा सूचना र परियारले कृषि मन्त्रीको शपथ लिएका हुन्।
टकसोको हटसिटबाट उठेर जगदीश खरेल आजदेखि सञ्चार मन्त्रीको सिटमा। 2.5 दशकदेखि सक्रिय पत्रकारिता गर्दै आएका जगदीश खरेल इमेज टेलिभिजनमा लामो समयदेखि काम गर्दै आएका पत्रकार हुन्। सञ्चार मन्त्री हुने सम्मको उनको इमेज तयार गर्ने पछिल्लो कार्यक्रम थियो हट सिट। समसामयिक राजनीतिक सामाजिक विषयमा आधारित त्यही टक सो हट सिटबाट उठेर उनी आजदेखि सञ्चार मन्त्रीको सिटमा आइपुगेका छन्। प्रश्न सोध्ने मान्छे अब जवाफ दिने ठाउँमा। आशा गरौँ देशले परिवर्तनको बाटोतिर मोड लिन्छ। पदभार ग्रहण गर्दै मन्त्री खरेलले काठमाडौँ सहित देशका प्रमुख 10 सहरमा सार्वजनिक स्थानमा 5 महिनाभित्र निशुल्क वाइफाई उपलब्ध गराउने पहिलो निर्णय गरेको मन्त्रालयले जनाएको छ। मलाई सुरक्षा चाहिँदैन, सेना र प्रहरीले नपछ्याए हुन्छ, महावीर पुन। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको पदभार ग्रहण गरेका छन्। मन्त्री सुशीला कार्कीको नेतृत्वमा बनेको मन्त्री परिषदले उनलाई युवाहरूको माग र देशव्यापी प्रदर्शनलाई ध्यानमा राखी नियुक्ति गरेको हो। सिंहदरबार पुगेर पदभार ग्रहण गरेपछि मन्तव्य दिँदै पुनले आफूलाई सरकारी क्वार्टर वा विशेष सुविधा आवश्यक नभएको स्पष्ट पारे। उनले व्यक्तिगत सुरक्षा र गाडी सुविधा पनि अस्वीकार गरेका छन्। आफ्नो दैनिक गतिविधिमा सेना प्रहरीको सुरक्षा पनि नचाहिने उनले बताए। दुईजना मन्त्रीहरू रामेश्वर खनाल र ओमप्रकाश अर्यालको विभागीय जिम्मेवारी थप र कटौती। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीपरिषद हेरफेर गर्दा यसअघि नियुक्त दुईजना मन्त्रीहरू रामेश्वर खनाल र ओमप्रकाश अर्यालको विभागीय जिम्मेवारी थप र कटौती गरेकी हुन्। अर्थमन्त्री रामेश्वर खनाललाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारी पनि थपिएको छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई कानुन मन्त्रालयको जिम्मेवारी कटौती गरिएको छ। अब अर्यालले गृह मन्त्रालयको मात्र जिम्मेवारी सम्हाल्नेछन्। कानुन मन्त्रालयको जिम्मेवारी सोमबार नियुक्त अनिल कुमार सिन्हालाई दिइएको छ। नेपालीलाई भिसामा कडाई गर्दै मलेसिया, कतार र साउदी। युनाइटेड अरब इमिरेट्स युएईले नेपालीलाई भिसामा कडाई गरेसँगै मलेसिया सहितका देशले पनि कडाई गर्न थालेका छन्। 23 र 24 भदौमा नेपालमा भएको जेन्जी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै युएईले 15 सेप्टेम्बरदेखि भिजिट र वर्किङ भिजामा कडाई गर्दै आएको छ। अहिले युएईले मलेसिया, साउदी अरब, कतार लगायत देशले समेत भिसा दिन कडाई गर्न थालेका छन्। नवरात्रको पहिलो दिन गरियो शैलपुत्री देवीको पूजा आराधना। नवरात्रको पहिलो दिन आज नेपालीहरूले घर घरमा घटस्थापना सहित जमरा राखेर नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरेका हुन्। घरको पूजा वा दशैं घरमा विधिपूर्वक घटस्थापना गरिसकेपछि शैलपुत्री देवीलाई आह्वान गरी पूजा आराधना गरिएको हो। नवदुर्गा मध्येकी पहिलो देवी शैलपुत्री दुर्गाका 9 मूर्ति मध्येको एक हो। आज घटस्थापनासँगै काठमाडौँ उपत्यका लगायत देशभरका शक्तिपीठहरूमा बिहानैदेखि पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो लागेको छ। हवस् त, नमस्कार।